महाशिवरात्रि 2082 को पुनित पावन पुण्य अवसरमा म के भन्न गइरहेको छु भने, यो महाशिवरात्रि 2082 सालले सम्पूर्ण भक्त महानुभावहरूमा यस्तो माङ्गलिक, यस्तो पुण्य, यस्तो आध्यात्मिक ऊर्जा मिलोस् कि जुन व्रतले, महाशिवरात्रि व्रतले सबै भक्त महानुभावहरूलाई सुशान्ति, स्वास्थ्य, आरोग्य र सुख समृद्धिको शुभकामना मिलोस् भन्दै म के भन्न चाहन्छु भने महारात्रि, मोहरात्रि, कालरात्रि र शिवरात्रि। महारात्रि, कालरात्रि, शिवरात्रि र मोहरात्रि मध्ये यो महाशिवरात्रि साम्ब सदाशिवजीको विशेष महात्म्य महत्त्व रहेको छ। किनभने यसमा व्रत गर्नु, जाग्राम बस्नु, बेलपत्र अर्पण गर्नु, कपासमा काटेका बत्तीहरू तोरीको तेलमा शुद्ध तामाको दियोमा बाल्यो भने यसबाट अति पुण्य र शक्ति र ऊर्जा र सामर्थ्य बढ्दै जानेछ, पितृहरू उद्धार हुनेछन्। र बिल्वपत्रले के गर्छ भने महाकोटी अश्वमेध यज्ञ, ज्ञान यज्ञ र राजसूय यज्ञ गरे सरहको पुण्य मिल्ने गर्दछ। त्यसकारण सम्पूर्ण महानुभावहरूलाई दुध अर्पण गर्नु भनेको शक्ति वृद्धि गर्नु, शरीरको सुस्वास्थ्य आरोग्यताको लागि दुध अर्पण गरिन्छ। र जल अर्पण गर्नु भनेको त्यो शरीरलाई शुद्धिको लागि स्नात शुचिर भूत्वा भनेर भनेको छ। त्यसकारणले ईशान सर्वविद्यानाम ईश्वर हो, ईशान सर्वविद्यानाम ईश्वर हो, ब्रह्माधिपति ब्राह्मणाधिपति ब्रह्मा सदा शिवोम ओम नमः शिवाय भनेर भनेको छ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् भनेको सम्पूर्ण पितृहरूको शुभ आशीर्वादले प्राप्त हुने सन्तानहरूले पनि आफ्ना पितृहरूलाई सद्गति प्राप्त गराउने र त्यसपछि पितृहरूको उद्धार हुने र आफ्ना मनमा लागेका सम्पूर्ण व्रतहरू सिद्ध गर्ने जुन एउटा व्रत हो त्यसलाई महाशिवरात्रि भनिन्छ। जसले जाग्राम बस्यो भने ऊर्जा मिल्छ, शक्ति मिल्छ। त्यसकारण ओम नमः शिवाय यी पञ्चाक्षरी मन्त्र समेत जप गरे भने त अझ यो अन्तस्करण शुद्ध हुँदै गएर सम्पूर्ण भक्त महानुभावहरूमा एउटा नयाँ ऊर्जा र शक्ति मिल्नेछ। र यसले यो 2082 सालको महाशिवरात्रि पर्वले सम्पूर्ण महानुभावहरूले यथाशक्य व्रत गर्नै पर्छ, गर्नु नै पर्छ, गर्दै आएका थियौँ र गर्नै पर्छ। यो महाशिवरात्रि पर्वमा विशेष रूपमा हामीले गर्नुपर्ने खास कर्म के हो भने पुण्यार्जनको लागि हो। पुण्यार्जनको लागि सबैभन्दा शरीर शुद्धि हुनुपर्छ, काय शुद्धि, कायिक, वाचिक, वाचिक भनेको वचन, शरीर, वचन, मन, वचन र कर्मले साम्ब सदाशिवजीलाई सधैँ प्रसन्न गरायो भने हामी सुस्वास्थ्य हुनेछौँ, आरोग्यतामा आरोहण गर्नेछौँ। जसरी मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, मुकम करोति वाचालम बोल्न नसक्नेलाई बोली आवाज प्रस्फुटन गरिदिने शिवजीको शक्ति। मुकम करोति वाचालम पङ्गुम, लङ्गडोलाई पनि माथि सगरमाथामा चढाउन सक्ने, अपङ्गलाई पनि सगरमाथामा आरोहण गर्न सक्ने त्यो शक्ति प्रदान गर्ने शिवजीको विशेष पञ्चाक्षरी मन्त्र। पञ्चाक्षरी मन्त्र भनेको ओम नमः शिवाय। ओम भनेको ब्रह्म, नमः भनेको यो ब्रह्माण्डमा जसले पालन गरेको छ। ओम नमः शि भनेको सत्व, व भनेको रजो, य भनेको ओम नमः शिवाय भनेको तमोगुणबाट सम्पूर्ण त्रिगुणातीत पनि भनेर भनिन्छ। त्रिगुणातीत भनेको सबै सबै तत्त्वबाट विशेष रूपमा आफैले वहन गर्न सक्ने विष भाङ धतुरो जुन पृथ्वी यो जल जुन समुद्र मथन हुँदाखेरि स्वयं साम्ब सदा शिवजीले अरू यो ब्रह्माण्डमा सबै देवताहरूले 33 कोटी देवताहरूले समेत पुकार गर्दाखेरि कोही मिलेन, कसैले पनि सामर्थ्य आएन। त्यो विष र अमृत निस्केको, त्यो विषलाई धारण गर्ने शक्ति कसैको नि आउन सकेन। केवल उहाँ शिवजी सामर्थ्यवान हुनुभयो कि सबै विषलाई आफू धारण, किनभने संसार विषय विषले आक्रान्त भएको छ, विषय विषले आक्रान्त भएको छ, लट्ठिएको छ संसार, आफूलाई समेत भुलेको छ। यस कारणले शिवजी नै यो विषलाई समेत धारण गरेर सबै लोकलाई कल्याण गर्नको लागि, आत्मकल्याणको लागि, लोक कल्याणको लागि, प्राणी मात्रको कल्याणको लागि स्वयं शिवजीले नै गर्नुहुन्छ। त्यस कारणले यो महाशिवरात्रि पर्व 2082ले यो शान्ति छाओस् यो ब्रह्माण्डमा, यो भरतवर्ष भारतखण्ड जुन हाम्रो साम्ब सदा शिवजीले पाइला छ, शिवक्षेत्र हो, यो शिवक्षेत्र हो। त्यस कारणले त्रिपुण्डधारी स्वयं शिवजीसँग जटाधारी, मुकुटधारी, त्रिशूल धारण गर्ने धारी यस्ता शिवजी।
जुन शमशान घाटमा बस्ने, जुन अमङ्गलम, अमङ्गल रूपलाई पनि धारण गर्न सक्ने त्यस्ता शिवजीलाई सधैँ सधैँ हामीले बिहान प्रातः मुहुर्तदेखि प्रत्येक दिन पर्यन्त, प्रत्येक दिन आशुतोष भगवान सधैँ खुसी हुनुहुन्छ। हामीले उहाँलाई सम्झे मात्रै भने पनि खुसी हुनुहुन्छ। रुद्राभिषेक गर्नु, जल अर्पण गर्नु, त्यसपछि दुध अर्पण गर्नु, षोडशोपचारले पूजा गर्नु, पञ्चस्नान गर्नु, शिवलिङ्गलाई पञ्चस्नान गरिकन शिवजी प्रसन्न तुल्याइ अनि उहाँलाई शुद्ध वस्त्र धारण गर्ने, आसनम आह्वानम आसनम पद्य पाद्यम अर्घ्यम आदि इत्यादिले गन्धम समेत पत्रम पुष्पम फलम तोयम जे छ आफूसँग गन्धाक्षत पुष्पाणी समर्पयामि भनेर पूजा गरेपछि के हो त सम्मान। भगवान जसरी हामीसँग प्रसन्न हुनुहुन्छ त्यसरी नै भगवान शिवजीलाई प्रसन्न गराउनको लागि रुद्राभिषेकसहित उहाँको पूजन गर्नु, मनन गर्नु, भजन गर्नु, जाग्राम बस्नु। महाशिवरात्रि पर्वमा जाग्राम पनि बस्ने चलन छ। जसले जाग्राम गर्यो नि शिवजी पनि जाग्राम हुनुहुन्छ। यो शरीर सुसुप्ति अवस्थामा रहेको छ, निष्क्रिय अवस्थामा रहेको छ। त्यस कारणले यो शरीरलाई एउटा उजागर गर्ने एउटा ऊर्जा, नयाँ एउटा शक्ति, सामर्थ्य प्राप्त गर्नको लागि सधैँ हामीले के गर्नुपर्छ? शिवजीको भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, उपवास गर्नुपर्छ, व्रत गर्नुपर्छ, सधैँ निरन्तरम स्मरण गर्नुपर्छ। शिवाय नम ओम, शिवाय नम ओम, भज मन शिव शिव निरन्तरम, भज मन शिव शिव निरन्तरम, भज मन शिव शिव निरन्तरम, ओम नम शिवाय, ओम नम शिवाय भनेर मात्रै पनि गरियो भने शिवजी उति बेलै प्रसन्न हुनुहुन्छ, शुभ आशीर्वाद प्रदान गर्नुहुन्छ। जुन शुभ आशीर्वाद भाइब्रेसन, जस्तो भाइब्रेसनले हाम्रो भित्र अन्तस्करण शुद्ध मन बुद्धि चित्तलाई शुद्ध गर्दै आत्मा स्वरूप आत्मातम गिरिजामती सहचरा प्राणा शरीरम गृहम, प्राणको यो शरीरको प्राण भनेको शिवजी हो। त्यसकारण शिवजीको उपासना गर्नुपर्दछ। अहिलेको यो महाशिवरात्रि पर्व 2082 सबैलाई, सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण भक्त महानुभावहरूलाई विशेष रूपमा म आह्वान गर्दछु, म अनुरोध गर्न चाहन्छु, म नमन गर्न चाहन्छु कि म सबैमा यो कुरो, यो एउटा तथ्य, यो ऐतिहासिक, आध्यात्मिक र एउटा इतिहास पौराणिक यो जुन यो शिव साम्ब सदा शिवजीको महाशिवरात्रि पर्व 2082 छ, यसलाई नै मध्यनजर गर्दै सबैले यसलाई पूजन गर्नु, व्रत गर्नुपर्छ भन्ने मलाई पूर्ण रूपले विश्वास भएर यसैप्रति म समर्पित छु। ओम पूर्णमदः ओम पूर्णमिदम ओम पूर्णाद ओम पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। श्री साम्ब सदा शिवजीको यो विशेष महाशिवरात्रिलाई सबैले यथाशक्य व्रत गर्नु, मनन गर्नु, चिन्तन गर्नु, ध्यान गर्नु र उपवास बस्नु र यसले सबैमा, सबै यस ब्रह्माण्डका सम्पूर्ण जीवात्माहरूको कल्याणको लागि, आत्मकल्याणको लागि, लोक कल्याणको लागि महाशिवरात्रि पर्व 2082 सबैलाई शुभकामना, शुभाशीर्वाद, सुस्वास्थ्य, आरोग्यता र सुख शान्तिको लागि हामी शुभाशीर्वाद एवं कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। म राजन गुरु, हरिओम तत्सत। ओम नमः शिवाय। ओम असतो मा सद्गमय, तमो सम ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।